नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न वस्तु, व्यवसाय तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। यसै क्रममा हामी विभिन्न वस्तु व्यवसायको पाटो प्रस्तुत गर्ने गर्दछौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईँहरूलाई सृष्टि फर्निचरमा भएका विभिन्न फर्निचरहरूको बारेमा जानकारी गराउनेछौँ। दर्शकबिन, यसै क्रममा हामीलाई जानकारी दिनको लागि नेपाली मार्केट प्राइस, आयात निर्यात र नेपाली मार्केटमा फर्निचर्सको व्यापारिक अवस्था कस्तो छ यसको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ ओनर शेर्पा एनडी, उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो छ अहिले नेपाली बजारमा यो फर्निचर्सको व्यावसायिक अवस्था?
नेपाली बजारमा हाम्रो तपाईँको के छ भने फर्निचरको अवस्था चाहिँ जस्तो पहिला पहिला जति पनि इम्पोर्टहरू भइराखेको थियो होइन, त्यो एउटा नन ब्रान्डेड एउटा अथवा तपाईँको चाहिँ के भन्छन् त्यसलाई चाहिँ एउटा लो क्वालिटीको सामानहरू म्याक्सिमम् इम्पोर्ट भइराखेको थियो। नेपाली बजारमा हामीले तपाईँको त्यही कुरालाई मध्यनजर गरेर हामीले एउटा ब्रान्डेड इन्टरनेसनल क्वालिटीको जुन युरोपियन स्ट्यान्डर्डको हामीले चाहिँ एउटा मार्केटलाई सर्वे गरेर नेपाली बजारमा पनि यो किसिमको फर्निचरहरू चाहिँ अबको आइँदो दिनहरूमा चाहिन्छ भन्ने किसिमले हामीले केही समय अगाडि मात्रै, जस्तो तपाईँको चाहिँ अस्ति गएको तिहारभन्दा 4-5 दिन अगाडि मात्रै हामीले ओपनिङ गरेको थियौँ। र यसको सिलसिलामा जति पनि अहिले साथीभाइहरू आइरहनु भएको छ, जति पनि हाम्रो क्लाइन्ट्स कस्टमरहरू जति पनि आइराख्नु भएको छ, उहाँहरूको रिफरेन्स, उहाँहरूको जति पनि कमेन्टहरू एकदमै वेल छन् होइन। र उहाँहरूले चाहिँ तपाईँको साँच्चीकै नै क्वालिटीको फर्निचर चाहिँ हामीले यहाँ देख्न पायौँ। र कतिपय चाहिँ आज हामीले प्रचार प्रसार नपाइएर होइन, हामी घुम्दै फिर्दै आइपुग्दाखेरि देखा पर्दाखेरि नेपाली मार्केटमा यतिको क्वालिटीको, यतिको स्ट्यान्डर्डको, यतिको ड्युरेबल लङ लास्टिङ जुन किसिमको फिनिसिङ छ, जुन किसिमको चाहिँ ब्रान्डेड सामान हामीले लिएर आइराखेका छौँ, त्यसमा डाइरेक्टली इन्डाइरेक्टली वर्किङ कस्टमर तपाईँको चाहिँ जति पनि हाम्रो कन्ट्याक्ट कनेक्सनको कस्टमर जति पनि आउनुभएको छ, उहाँहरूले एकदमै राम्रो कमेन्ट दिनुभएको छ, पहिलो कुरो। र दोस्रो कुरो मार्केटमा सेल्सको हिसाब हेर्ने हो भने तपाईँको अहिले चाहिँ हाम्रो तुरुन्तै नयाँ नयाँ परेर हामीलाई तपाईँको त्यति मार्केटमा अहिले बिग मार्केटिङमा हामी गइराखेका छैनौँ। र त्यसले गर्दा पनि र तत्कालीन तपाईँको चाहिँ नेपालको चुनावको परिस्थितिले गर्दा पनि तपाईँको सबै अलिकति कर्पोरेट लेभलका तपाईँको चाहिँ अलिकति हाई लेभलका सोसाइटीका जति पनि साथीभाइहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो चुनावको माहौलले गर्दाखेरि अलिकति बढी नै बिजी हुनुभएको हुनाले चाहिँ मार्केटमा अलि स्लो भएको छ। तर मलाई विश्वास त छ अबको 15-20 दिन पछाडि फेरि तपाईँको के हुन्छ भने अब चाहिँ मार्केट पिकअप हुने स्थिति धेरै छन्, पहिलो कुरो। र इम्पोर्ट आइटममा जुन हामीले क्वालिटी दिइराखेका छौँ होइन, यसमा अब अर्को फेरि हामी यहीँ पनि बनाउँछौँ। हामीले इम्पोर्ट भनेको चाहिँ एउटा जुन हामी अफिसियल आइटम मात्रै इम्पोर्ट गर्छौँ, जस्तो तपाईँको चाहिँ एउटा अफिसको चेयरहरू भयो, टेबलहरू भयो, यो पनि तपाईँको चाहिँ हामीले लोकल मार्केटबाट सामान लिएर आउने होइन। यसको सबै दुइटै कम्पनीको तपाईँको चाहिँ हुदो र जेउलिङको दुइटै कम्पनी हाम्रो हेड अफिस हङकङमा छन् यिनीहरूको। र यी सामानहरू तपाईँको चाहिँ म्याक्सिमम् युरोपतिर मात्रै सप्लाई हुन्छन्। र एसियामा तपाईँको लगभग इन्डियामा आएको छ तपाईँको हाम्रो मुम्बई र केरलामा राखेका छन्। र बाँकी तपाईँको चाहिँ जस्तो पाकिस्तान भन्यो, अफगानिस्तान भन्यो, बङ्गलादेश भन्यो इत्यादिमा पनि अहिले यो ब्रान्डेड सामानहरू त्यहाँ पनि खपत भएको छैन र गएको पनि छैन तपाईँको। र नेपालमा तपाईँको चाहिँ अब चाहिन्छ भनेर चाहिँ हामीले एउटा हाई रिस्क भनौँ अथवा नेपाल मार्केटले बुझेर भनौँ अथवा नेपाल मार्केटमा यो क्वालिटीको सामान चाहिन्छ भनेर भनौँ होइन, हामीले चाहिँ यो सामानहरू चाहिँ तुरन्तै मार्केटमा लिएर राखिराखेका छौँ।
र जुन हामी यहीँ बनाउँछौँ, फेरि तपाईँको चाहिँ जुन हामीले यहीँ फ्याक्ट्रीमा बनाउने पनि हामीले चाहिँ एउटा इन्टरनेसनल क्वालिटीको जुन इन्टरनेसनल स्ट्यान्डर्डको हामी यहीँ बनाउँछौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो केही साथीहरू जस्तो केही मिस्त्रीहरू चाहिँ तपाईँको चाहिँ हाम्रो चाइनिज टिमहरू पनि छन्। किनभने नेपालमा त्यो टेक्नोलोजी, त्यो प्रविधि, त्यो मिसिनहरू चलाउन अलिकति अहिले तुरुन्तै चाहिँ ट्रेनिङ स्किल नभएको हुनाले चाहिँ हामीले तपाईँको चाहिँ चाइनिजहरू राखिराखेका छौँ। र साथसाथै हामीले तपाईँको चाहिँ नेपालीहरू पनि हामीले लगभग 9 जना चाइनिजमा तपाईँको चाहिँ टोटली हाम्रो 65 जना चाहिँ फ्याक्ट्रीमा बसिराखेका छन्, काम गर्दैछन्। अब उहाँहरूले पनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ त्यो कुराहरूलाई, ती मिसिनरीहरू, ती सामानहरू कसरी, प्रविधिक कुराहरूलाई कसरी युज गर्ने भनेर उहाँहरू पनि ट्रेनिङमा हुनुहुन्छ र कतै त ट्रेनिङ फुल पनि भइसकेका छन्, होइन। अनि जुन हामी यहीँ बनाउँछौँ तपाईँको, त्यसमा हाम्रो एउटा विशेषता भने के छ भन्नुहुन्छ भने हाम्रो सामानको हिसाबमाले फ्याक्ट्री त तपाईँको धेरै पुरानै हो, तर तपाईँको मार्केटको हिसाबमा जुन हामीले लो क्वालिटीको सामानहरू इम्पोर्टमा होस् चाहे हामीले यहाँ फ्याक्ट्रीमा बनाउने होस्, हामी कुनै पनि लो क्वालिटीको लो मेटल, लो र मेटलहरू हामी कहीँ पनि प्रयोग गर्दैनौँ, पहिलो कुरो। र दोस्रो कुरो तपाईँको त्यसमा हामी के छौँ भन्दाखेरि तपाईँको चाहिँ हामी फर्मेकल प्रयोग गर्दैनौँ। फर्मेकल प्रयोग गर्नु र नगर्नुमा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ फर्मेकल प्रयोग गऱ्यो भने तपाईँको चाहिँ जस्तो कुनै साइडबाट टुटेर टुटेर गयो, 5-6 वर्षपछि तपाईँको चाहिँ एक साइडबाट टुटेर गयो र त्यही फर्मेकल त्यही कलरमा त्यही डिजाइनमा तपाईँको सेम मार्केटमा पाउँछ भने छैन, होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ पुरा टेबलै रिपेयर गर्नुपर्ने, पुरा तपाईँको चाहिँ फेरि रिपेयर गर्नुभन्दा तपाईँको चाहिँ नयाँ किन्नु नै बरु त्यही कस्टमा आउने स्थिति हुन्छ। त्यही भएर चाहिँ हामीले तपाईँको के गर्छौँ भने फर्मेकल प्रयोग गर्दैनौँ, बिल्कुल नेचुरल कलर पेन्टिङ गर्छौँ हामी चाहिँ तपाईँको। हामी तपाईँको चाहिँ नेचुरल कलर पेन्टिङ गर्छौँ। त्यसमा के हुन्छ भने तपाईँको चाहिँ 5-10 वर्ष 20 वर्ष जति पनि तपाईँको चाहिँ हामीले पछि कलर गर्नु परेछ भने तपाईँको चाहिँ सट्टै कलर मात्रै चेन्ज गरिदिइसकेपछि तपाईँको चाहिँ पेन्ट मात्रै चेन्ज गरिदियो भने त्यो सामान जस्तो छ त्यस्तै हुन्छ।
के तपाईँलाई के लाग्छ, यो नेपाली बजारमा जुन धेरैको आवश्यकता भइसकेको छ फर्निचर, तर पनि यसलाई उकास्न सकिन्छ कि सकिन्न जस्तो लाग्छ तपाईँलाई?
यसमा यस्तो हो, जुन तपाईँको चाहिँ हाम्रो बाहिरबाट ल्याएको भनेको चाहिँ तपाईँको के भने हामीले जस्तो चाहिँ यो जुन अफिसियल आइटमहरू भयो, यो इम्पोर्ट आइटममा त तपाईँको हाम्रो चाहिँ फुल फिनिसिङ प्याकेट नै आउँछ तपाईँको यो चाहिँ, र हामीले यहाँ फिटिङ मात्रै गराउने हो। र यो फिटिङ चाहिँ तपाईँको सामान्य अहिले हाम्रो नेपाली मिस्त्रीहरूले पनि जान्ने भइसकेका छन्। जुन हामीले तपाईँको चाहिँ ए टु जेड यहीँ फ्याक्ट्रीमा बनाउँछौँ, जुन चाहिँ तपाईँको चाहिँ हामीले सोफाहरू भयो, बेड भयो, दराज भयो, कबर्ड भयो, तपाईँको चाहिँ बार रेस्टुरेन्टको भयो, तपाईँको चाहिँ हामीले 5 स्टार होटलमा जस्तो तपाईँको चाहिँ रिसोर्टहरूमा, तपाईँको चाहिँ कोलोनी हाउसिङ अपार्टमेन्ट जतिमा पनि हामी तपाईँको चाहिँ त्यहाँ गएर इन्डोर फर्निसिङ पनि हामी गरिदिन्छौँ। र त्यसमा तपाईँको के छ भन्नुहुन्छ भने यसमा जट्टै सुन्दा तपाईँको चाहिँ बाहिरीबाट चाहिँ कामदारहरू लिएर आयो भने नेपालमा चाहिँ यो अलिकति महँगी पर्ला भन्ने एउटा मान्छेको तपाईँको चाहिँ मान्छेको थिङ्किङमा त्यो पोलिसी अन्तर्गत पर्ने भयो। र तपाईँको हामीले बनाएर वहीँ बनाएर लिएर आएको सामान यहाँ बिकाउनु र तपाईँको चाहिँ यहाँ र मेटल किनेर उहाँको मान्छे यहाँ लिएर बनाउनुमा त तपाईँको हामीले के हुन्छ भने अभियसली प्लस प्राइसले हामीले तपाईँको चाहिँ प्लस माइनस गरेर हेराउने हो भने तपाईँको चाहिँ एउटा दुई चारजना कामदार लिएर यहाँ हामीले चाहिँ काम गरेर तपाईँको चाहिँ लोकल हामीले यहाँको लोकल र मेटेरियललाई चाहिँ इन्टरनेसनल क्वालिटीको सामान बनाएर मार्केटमा बिकाउनु र तपाईँको चाहिँ वहीँ फिनिसिङ भएको र तपाईँको चाहिँ उहाँ बनेको सामानलाई हामीले पेमेन्ट गरेर यहाँ ल्याउनुमा त तपाईँको के हुन्छ भने आखिरी यहीँ प्रडक्सन गरेकोमा हामीले जित्छन् क्या। र त्यसमा तपाईँको किन किन जित्छन्, कसरी जित्छन् र तपाईँको चाहिँ फेरि हामीले अहिले अब तुरुन्तै किन त्यो बाहिरको मिस्त्रीहरू राख्नुपर्ने भने चाहिँ तपाईँको चाहिँ ती टेक्नोलोजी, ती प्रविधि, ती मेसिनहरू औजार चलाउने क्यापेसिटीको हामीसँग चाहिँ तपाईँको मेन पावर थिएन नि त। तपाईँको त्यो स्किलफुलको चाहिँ हामीसँग लेबरहरू छैन पहिला नेपालमा। र बिस्तारै बिस्तारै तपाईँको चाहिँ अहिले हामीले तपाईँको चाहिँ लगभग सबै मेसिनहरू चलाउने जानिसक्ने भइसकेका छन् हाम्रो नेपाली साथीहरू पनि। त्यसमा सिर्फ एउटा मात्रै तपाईँको के प्रब्लम छ भने जस्तो तपाईँको चाहिँ प्याटर्न कटिङहरू हामीले तपाईँको चाहिँ कपडा सिलाइ जस्तै हाम्रो फ्याक्ट्रीमा चाहिँ तपाईँको हेड मिस्त्रीले प्याटर्न कटिङ गरिदिइसकेपछि तपाईँको चाहिँ अब प्याटर्न अनुसार कटिङ गरेर फिनिसिङ गर्ने सबै अहिले नेपाली नै गर्ने भइसक्यो। र त्यसमा तपाईँको डिजाइन गर्ने, त्यो डिजाइनको प्याटर्न अब त्यो कुन साइजमा कुन एङ्गलमा कसरी काट्ने भन्ने कुरो चाहिँ तपाईँको चाहिँ हेड मिस्त्रीहरू बाहेक अरूले नसकिने अवस्था। र त्यसले चाहिँ तपाईँको अब बिस्तारै बिस्तारै फेरि नेपालीहरूले पनि सिक्दैछन्।
हामी काठको फर्निचर खरिद त गर्छौँ तर त्यसको क्वालिटी हेर्दैनौँ किन्दाखेरि। के के कुरामा ध्यान दिनुपर्छ यो फर्निचर खरिद गर्दाखेरि चाहिँ, के लाग्छ तपाईँलाई?
अब फर्निचर खरिद गर्दा तपाईँको जुन इम्पोर्ट आइटममा तपाईँको जस्तो भनौँ, जुन अहिले हामीले अफिसियल चेयरहरू हामीले यहाँ हाम्रै जुन हामीले देखिराखेका छौँ, आखिर तपाईँको चाइनामा यो फ्याक्ट्री तपाईँको हेड अफिस भनेको फ्याक्ट्री भनेको चाइनामै हो। र यसको तपाईँको कुन क्वालिटी कुन मार्केटले चाइनाले तपाईँको सबै चाइना भन्दा सबै तपाईँको चाहिँ सबै लो क्वालिटी नै बनाउँछ भन्ने छैन, किनभने तपाईँको चाहिँ संसारको सबभन्दा महँगी चिजहरू पनि चाइनामा बनाइराखेका छन् र तपाईँको चाहिँ हाई कपीदेखि लिएर लो कपीदेखि लिएर तपाईँको चाहिँ सबै कुराहरू चाइनाबाट बनाएर मार्केटमा पठाइराखेका छन् होइन। र त्यसो हुँदाखेरि तपाईँको यो काठहरू भनेको चाइनाबाट इम्पोर्ट हुने तपाईँको चाहिँ प्रोडक्टमा म्याक्सिमम् तपाईँको चाहिँ काठ भनेको प्रयोग हुन्न। तपाईँको यसमा के हुन्छ, तल र माथिबाट प्लेट हुन्छन्, भित्र तपाईँको अब यो चाइनामा तपाईँको चाहिँ गल्ली गल्लीमा फ्याक्ट्री छ, तपाईँको चाहिँ ठाउँ ठाउँमा फ्याक्ट्री छ, तर तपाईँको चाहिँ त्यो क्वालिटी के हो, त्यसको अब मापदण्ड के हो, सर्टिफाइड के हो, त्यो इन्टरनेसनल ब्रान्डेड भन्ने बित्तिकै तपाईँको चाहिँ उनीहरू तपाईँको चाहिँ गभर्मेन्टसँग टाइअप एकदम टाइटली टाइअप भइसकेको हुन्छ। जस्तो तपाईँको चाहिँ गल्ली गल्लीमा फ्याक्ट्री भएकोहरूको तपाईँको चाहिँ टिलिक्क टलक्क बनाइदिन्छ नि, हेर्दाखेरि मान्छेले किनौँ किनौँ जस्तो लाग्छ नि। हाम्रो कतिपय साथीभाइहरू चाइना गएर ती सामानहरू लिएर आउने हो र त्यसको तपाईँको चाहिँ वारेन्टी ग्यारेन्टी लङ लास्टिङ भनेको छैन तपाईँको होइन। र हामीले जुन लिएर आउँछौँ तपाईँको चाहिँ यो क्वालिटी सर्टिफाइड छ, तपाईँको हाम्रो तपाईँको चाहिँ आइएसओ भेरिफिकेसन सर्टिफिकेटहरू छ तपाईँको होइन। जस्तो तपाईँको चाहिँ एभ्री इयर हामीले चाहिँ अवार्डहरू विन गरिराखेको हुन्छौँ होइन, क्वालिटीमा, वारेन्टीमा तपाईँको चाहिँ अनि तपाईँको यसको इन्भाइरोमेन्ट पोलिसीमा हरेक कुरामा हामीले तपाईँको चाहिँ यसको एभ्री इयर हामीले चाहिँ पोलिसी कम्पनीले हेड अफिसले एभ्री इयर केही न केही हामीले चाहिँ अवार्डहरू विन गरिराखेको हुन्छौँ होइन। र यसको हामीले सर्टिफिकेटहरू पनि त्यहाँ ल्याएर झुन्डाइदिएको छु तपाईँको के के छ हामीसँग भएको कुराहरू पनि। र यसमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो कति क्वालिटीको कुन केमिकलमा कुन प्रेसिङबाट बनाइयो भन्ने हुन्छ तपाईँको होइन। अब लो केमिकल लो प्रेसिङ लो उसमा तपाईँको चाहिँ गल्ली गल्लीमा बनाएको मिसिनबाट भयो भने चाहिँ यो म भन्न पनि सकिन्न। र तपाईँको चाहिँ जुन हाम्रो ब्रान्डेड इन्टरनेसनल क्वालिटीमा चाहिँ तपाईँको त्यो कुराबाट चाहिँ उनीहरूले उन्मुक्ति गरेर बनाएको हुन्छ।
चाइनिज फर्निचरहरू चाहिँ एकचोटि युज गरिसकेपछि फेरि त्यो फाल्नै पर्ने हुन्छ भनेर जुन सोचिन्छ र हामी नेपालीहरूको बानी पनि के छ भनेदेखि अलिकति सस्तो सामानै हेरौँ, अलिकति क्वालिटी हेरिँदैन कि सस्तो सामान हेरिन्छ। त्यो जुन हाम्रो त्यो सोचाइ छ त्यसलाई बदल्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब जुन सोचाइ छ तपाईँको हाम्रोमा, यो सोचाइ तपाईँको कसरी हो भने मार्केटमा तपाईँको एकदमै टलक्क टुलुक्क पारेर सामानहरू छरस्तै छ, कहीँ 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 राखिराख्नु भएको छ, कहीँ कहीँ तपाईँको चाहिँ अहिले हाम्रो फर्निचरको विशेषता मान्ने हो भने तपाईँको चाहिँ हामी प्रायः साथीहरू हामी जो पनि दिल्ली बजारतिरै जान्छौँ होइन। र दिल्ली बजारमा पनि तपाईँको सबै लो क्वालिटी भन्नु पनि सकिन्न, सबै राम्रो भन्नु पनि सकिन्न। तर यी इत्यादि सबै कुरामा पनि हामीले तपाईँको फर्निचरमा चाहिँ खपत गरेर तपाईँको होइन ब्रान्डेड भनेको चिज के हो भनेर तपाईँको चाहिँ युटिलाइज युज गरेर लिएर आइसकेपछि बल्ल तपाईँको चाहिँ हामीले यो चिज चाहिँ साँच्चीकै नै लङ लास्टिङ रहेछ, यो चिज चाहिँ साँच्चीकै नै ड्युरेबल रहेछ है होइन। हामी मार्केटमा जस्तो पाइयो त्यही सामान किनेर टिलिक्क टल्किने सामानहरू किनेर होइन त 6-7 महिनामै त्यो सामानहरू चाहिँ ड्यामेज भएर जानुपर्ने होइन। जुन अहिले तपाईँको हामीसँग चेयरहरू छ तपाईँको होइन, हेर्दाखेरि मार्केटको सामान र हाम्रो सामानमा हेर्दाखेरि तपाईँको चाहिँ आँखामा हेर्दाखेरि उही देखिन्छ, तर क्वालिटीमा तपाईँको चाहिँ त्यो चिज देखिँदैन। किनभने तपाईँको चाहिँ कतिपय चेयरहरू तपाईँको चाहिँ हामी बस्दा बस्दा उल्टेर जाने होइन, तपाईँको चाहिँ अब जुन रिमुभेबल चेयरहरू हुन्छ तपाईँको, तर हाम्रो किन त्यो उल्टेर जाने भन्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ ब्रान्डेड भएन नि त, उसले क्वालिटी सर्टिफाइड लाइसेन्सहरू ल्याएको छैन, उसलाई घुम्ने बनाइदिए बस्नु पाए भइयो होइन। र हामी नेपालीले पनि त्यो कुराहरू त तपाईँको युज गरिसकेपछि किन उल्टिन्छ भने त्यो कुरा पनि अहिले हामीलाई भन्ने हो भने हाम्रो कतिपय साथीभाइहरूले बुझिसकेका छैन।
नेपालीहरूको लागि पनि अति आवश्यक सामान बनिसकेको छ फर्निचर पनि। र सामान किन्छौँ महँगो महँगो र राम्रै क्वालिटीको सामान किने पनि त्यसको हेरचाह चाहिँ भएको कतिपय ठाउँमा देख्न सकिँदैन। यो जुन काठको फर्निचरलाई चाहिँ कसरी हेरचाह गर्न सकिन्छ?
अब तपाईँको काठको फर्निचरमा हेर्छ भने कसरी हुइन्छ भने पहिलो कुरो मेरो बुझाइमा अहिलेसम्मको हामीले नेपालमै बनाउने फर्निचरमा पनि तपाईँको काठमा पहिलो कुरो तपाईँको कम्पनीको मापदण्ड हिसाबले, कम्पनी रेजिस्ट्रेसनको हिसाबले तपाईँको चाहिँ यो हामीलाई लिगल हिसाबले गएको छैन। हाम्रो जुन यहाँ प्रोडक्सन निकाल्छ त्यसमा पनि हामीले तपाईँको लोगो स्ट्याम्प हालिदिन्छौँ होइन। र दोस्रो कुरो त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा त तपाईँको के हुन्छ भने र मेटल र तपाईँको चाहिँ काठ नै तपाईँको चाहिँ लो क्वालिटीको कच्चा पदार्थ कच्चा किसिमको चाहिँ सामान हालिदिइसकेपछि हामीले जति सेभ गरे पनि त्यो लङ लास्टिङ सेभ हुन्छ भने त्यो ग्यारेन्टी छैन। र त्यसलाई पनि तपाईँको के गर्न सकिन्छ, एउटा त्यो अलिकति लो क्वालिटीकै सामान भए पनि तपाईँको चाहिँ अलिकति ओभानो अलिकति चिसिने ठाउँबाट चाहिँ तपाईँको त्यसलाई जोगाएर राख्यो भने होइन त्यो केही हद बचाउन सकिन्छ। अनि त तपाईँको हामीले जुन हामी प्रयोग गर्छौँ तपाईँको चाँपको काठ प्रयोग गर्छौँ हामीले फ्याक्ट्रीमा होइन। र तपाईँको हामीले बनाएको सामानहरूमा तपाईँको म त 20, 25, 30, 35 वर्ष त तपाईँको हामीले यहाँ बनाएको सामान पनि कहीँ के गर्नै पर्दैन। जस्तो तपाईँको सोफा आइटम अलिकति तपाईँको चाहिँ जस्तो ऱ्याक्जिनहरू स्क्र्याच होला, ऱ्याक्जिनहरू तपाईँको चाहिँ च्यातिन्ला अथवा फाटिन्ला होइन, तपाईँको चाहिँ जुन हाम्रो चाहिँ फेब्रिकहरू फाटिन्ला अथवा तपाईँ त्यो भनेको पनि तपाईँको चाहिँ 7-8 वर्ष पछाडि तपाईँको चाहिँ बाहिरको फेब्रिक अथवा तपाईँको चाहिँ ऱ्याक्जिन फेरिदिइसकेपछि भित्रको केही पनि चलाउनु पर्ने स्थिति आउँदैन, किनभने हामीले तपाईँको हरेक कुरो ब्रान्डेड लगाइदिएको हुन्छौँ।
हामीले फर्निचर त किन्छौँ होइन, फर्निचर किनिसकेपछि त्यो स्वास्थ्यको लागि हानिकारक त हुँदैन नि?
फर्निचरमा जुन तपाईँको हाम्रो स्वास्थ्यको लागि हानिकारक भन्ने त तपाईँको छँदै छैन, किनभने तपाईँको चाहिँ हामीले स्वास्थ्यको लागि हानिकारक हुने त्यस्तो किसिमको केमिकल, त्यस्तो किसिमको डिस्पोज, त्यस्तो किसिमको हामीले कहीँ केही पनि प्रयोगै गर्दैनौँ, पहिलो कुरो हो। र दोस्रो कुरो स्वास्थ्यको लागि हानिकारकमा त तपाईँको केमा हुन्छ र, त्यस्तो वुडको काठमा तपाईँको चाहिँ केमिकल डिस्पोज भयो भने त बल्ल हानिकारक हुने हो होइन। तपाईँको चाहिँ केमिकलै डिस्पोज नभइसकेपछि तपाईँको त्यसमा त तपाईँको त्यस्तो स्वास्थ्यको लागि हानिकारक हुने त्यस्तो त छैन। र भन्नु सकिनँ तपाईँको मार्केटमा अब कुन कस्तो कुन कुन प्रविधिबाट बनायो, कुन किसिमले बनायो, त्यो चाहिँ तपाईँको चाहिँ क्वालिटी सर्टिफाइडहरू हाम्रो नेपालमा पनि बिस्तारै पाउनुपर्छ, हुनुपर्छ भन्ने हो मेरो चाहिँ।
हजुर, पछिल्लो समय कस्ता फर्निचरको माग छ, तपाईँलाई के लाग्छ, कस्तो खालको फर्निचरहरू चाहिँ बढी माग भइरहेको जस्तो लाग्छ?
अहिले तपाईँको मेरो देखाइमा है, तपाईँको मेरो बुझाइमा कतिपय म्याक्सिमम् साथीभाइहरूमा नेपालको मार्केटमा क्लाइन्ट्सहरूको बुझाइअनुसार, उहाँहरूको सजेसन अनुसार, जति पनि तपाईँको हामीले पाइराखेको सजेसनहरू अनुसार चाहिँ तपाईँको चाहिँ अब नेपाली मार्केटमा लङ लास्टिङ, ड्युरेबल र पक्का तपाईँको चाहिँ ग्यारेन्टेड सामानहरू भयो भने चाहिँ यो चाहिँ बेस्ट हुने रहेछ भन्ने कुरो चाहिँ तपाईँको चाहिँ मैले बिस्तारै रिसर्चमा पाइराखेको छु। र क्लाइन्ट्सहरूले पनि तपाईँको चाहिँ म्याक्सिमम् यही चिजहरू खोजिराखेका छन्। अब कोही कोही फटाफट क्लाइन्ट्सहरू आउँछन्, किन यस्तो महँगो भन्ने कुराहरू पनि आउँछन् होइन। हामी यो यो किसिमले चाहिँ महँगी भएको हो, यो यो किसिमको चाहिँ यो यो सामानहरू हो भनेर हामी फटाफट कुनै कुनै चाहिँ त्यो पनि आइराखेको हुन्छ होइन। अन्यथा तपाईँको ब्रान्डेड खोज्ने र तपाईँको चाहिँ एकदमै क्वालिटी र लङ लास्टिङ ड्युरेबल चाहिँ तपाईँको सामान खोज्ने यस्तो चाहिँ अहिले नेपाली मार्केटमा प्रशस्तै साथीभाइहरू छ। र सिर्फ के हो भन्नुहुन्छ भने हाम्रो तपाईँको चाहिँ अहिले उहाँहरूको कानमा, उहाँहरूको आँखामा चाहिँ तपाईँको चाहिँ यो सामान यहाँ छ भनेर हामीले कसरी पुऱ्याउने त्यसमा मात्रै प्राथमिकता हो होइन। क्लाइन्ट्सहरू एकचोटि आइसकेपछि उहाँहरूको जे होस् अहिलेसम्म आएको क्लाइन्ट्सलाई कहीँ पनि तपाईँको चाहिँ रिजेक्ट यहाँ हो, डिफेक्ट यो हो, त्यो हो भनेर तपाईँको कुनै पनि कम्प्लेन कहीँ केही छैन तपाईँको। र सबैले यतिको राम्रो खोल्नु भएको छ, तपाईँहरू चाहिँ हामीले किन मार्केटमा किन जानुहुन्न, हामीले यो सूचना कसरी बाहिर बाहिर दिनुहुन्न भन्ने कुराहरू पनि आइयो होइन। अस्ति दुई चारजना साथीहरू पनि आउनुभएको थियो। जस्तो अब यो अघि मैले तपाईँको चाहिँ ब्रान्डेड नन ब्रान्डेडमा के फरक हुन्छ भन्ने कुरा चाहिँ यही हो क्या तपाईँको छ नि। अब यहाँ छ तपाईँको यो जुन किल्ला काँटी कब्जा हुन्छ होइन। अब यसमा तपाईँको चाहिँ नन ब्रान्डेड हो, तपाईँको चाहिँ लो क्वालिटीको यस्तो भयो भने तपाईँको चाहिँ यो चाहिँ यस्तो गर्ने बेलामा चाहिँ तपाईँको यो फत्तै फुस्केर आइहाल्छ नि, किनभने क्वालिटीमा तपाईँको चाहिँ भित्र राखेर बुझ्न त हुने हो होइन। त्यो भइसकेपछि तपाईँको चाहिँ त्यसको प्रेसिङ कम्प्रेस त्यस्तो त हरेक कुराले मिलाउँदाखेरि तपाईँको चाहिँ यस्तो कुराहरूमा तपाईँको चाहिँ छिट्टो जाने हो होइन। र अरू कुरा भनेको तपाईँको चाहिँ यो जुन हाम्रो फाइल कभरहरूको तपाईँको चाहिँ मैले स्याम्पल देखाइहालेँ तपाईँको होइन। अब तपाईँको चाहिँ बाहिर मार्केट गयो भने तपाईँको चाहिँ यो डोरेर उत्केर आउँछन् होइन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ क्वालिटीमा पहिला के हो भन्ने कुरा चाहिँ हामीले यस्तो कुरामा ध्यान दिने हो। यो चाहिँ तपाईँको चाहिँ हाम्रो इम्पोर्ट आइटमहरूको भयो, तपाईँको चाहिँ अफिसियल बोस टेबल भयो। अब यसमा पनि तपाईँको फिनिसिङ, पहिलो कुरो फिनिसिङ भयो होइन। तपाईँको चाहिँ कहीँ कतै यसमा उस छैन डिफेक्टहरू तपाईँको होइन। यसमा तपाईँको चाहिँ ब्रान्डेड नन ब्रान्डेड तपाईँको यो त हामीले तपाईँको कति भने 25 पिस जस्तो हामीले लिएर आएको थियौँ। अहिले तपाईँको 3 पिस मात्रै स्टक छ यो होइन। म्याक्सिमम् तपाईँको यो सामानहरू काटिसकेका छन्, किनभने जति पनि तपाईँको एकजना क्लाइन्ट आइसकेपछि तपाईँको उहाँको अफिसमा पुगिसकेपछि कहाँबाट खपत गयो, यहाँबाट खपत भयो, अनि त्यसपछि तपाईँको चाहिँ त्यो किसिमले सामानहरू गइराखेका छन्। र अहिलेसम्म तपाईँको कहीँबाट कम्प्लेन आएको छैन।
अब तपाईँ कुनैमा तपाईँको के भन्छ भने जस्तो तपाईँको चाहिँ हामीले इम्पोर्ट गरेर ल्याउन आएन भने तपाईँको चाहिँ स्टिल चाहिँ कहिलेकाहीँ अब तपाईँको क्र्याकै भएर आयो भने चाहिँ तपाईँको चाहिँ यसमा हामीले फेरि रिपेयर नयाँहरू पनि ल्याइदिन्छौँ। यसमा तपाईँको पार्ट पुर्जाहरू सबै नयाँ हामी पछि चाहियो भने हामी पार्ट पुर्जा पनि ल्याइदिन्छौँ होइन। र अर्को कुरो तपाईँको नन ब्रान्डेड आइटममा तपाईँको चाहिँ एकचोटि स्क्रु मारिसकेपछि तपाईँको फेरि दोबारा स्क्रु हान्नु तपाईँको चाहिँ त्यसमा स्क्रु टाइट हुन्न। र हाम्रो तपाईँको चाहिँ यो आइटममा तपाईँको चाहिँ 20 पल्ट 30 पल्ट ओपन गरेर स्क्रु मार्दा पनि केही पनि फरक पर्दैन। तपाईँको चाहिँ ब्रान्डेड र नन ब्रान्डेडमा क्वालिटी छुट्याउने मेन मुख्य सिस्टम भनेको पनि तपाईँको चाहिँ लगभग त्यही हो भनौँ न हामीले होइन। भनौँ न एउटा मुख्यमन्त्रीको लेभलको होइन ती क्वालिटीसम्ममा जाने तपाईँको चाहिँ हामीले एक किसिमको यो चाहिँ बस टेबल चाहिँ त्यो किसिमले हामीले चाहिँ सबभन्दा हेभी बस टेबल भनेको पनि तपाईँको यही हो होइन। र प्राइसमा पनि त्यस्तो किसिमको इफेक्ट छैन। तपाईँको यसको बडी चाहिँ तपाईँको यहाँदेखि छ तपाईँको होइन, देखि तपाईँको यो साइडबाट यहाँबाट पनि क्लाइन्ट्सलाई राख्न पाइयो र उताबाट पनि पाइयो। तपाईँको बिचमा चाहिँ यो चाहिँ ड्याममै राखेको होइन, एकदमै हेभी चाहिँ यो छ तपाईँको पार्टिसन वर्किङ स्टेसन होइन तपाईँको। यो तपाईँको चाहिँ four man 2 man यस्तो यस्तो पनि छन् तपाईँको। यो भनेको अलिकति तपाईँको चाहिँ ठाउँहरू सानो भयो भने होइन, अफिसको स्पेस सानो छ तर मलाई 4 म्यानको वर्किङ डेस्क चाहियो भने हामीसँग यो क्वालिटीको यो मापदण्डहरू पनि छ तपाईँको। र अफिस ठुलो छ तपाईँको चाहिँ वर्किङ स्पेस पनि ठुलै चाहियो भने तपाईँको चाहिँ हामीसँग उता जस्तो त्यो जुन निलो व्हाइटको पनि छ तपाईँको, यिनीहरू भयो होइन। यस्तोहरू चाहिँ हामी चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्पेसल वर्क स्टेसन भन्छौँ हामी यसलाई होइन। अब जस्तो तपाईँको चाहिँ यो यताको सेक्सन तपाईँको चाहिँ बेड भयो, कबर्ड भयो, तपाईँको यो हरेक कुराहरू भयो। इभन तपाईँको चाहिँ यो ठुलो मिटिङ टेबल पनि हामीले यहीँ बनाएको तपाईँको। अब यसको आयो भनेको तपाईँको चाहिँ आजीवन केही पनि हुने यसमा होइन, किनभने तपाईँको चाहिँ यो हामीले यहीँ बनाएको नेपाली काठबाट बनाएको हो। तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ हेभी हामीले जुन मिटिङ टेबलहरू बनाइराखेका छौँ र फिनिसिङमा तपाईँको चाहिँ यो फेरि माथिको फर्माइकल होइन, जम्मै हाम्रोमा तपाईँको चाहिँ कलर नेचुरल पेन्टिङ हो यो होइन। नेचुरल पेन्ट गर्दाखेरि तपाईँको चाहिँ पछि इफेक्ट पनि आउँदैन। तपाईँको चाहिँ फेरि यो थिकनेसहरू तपाईँको हरेक बडी एङ्गल होइन, तपाईँको चाहिँ सब चिजबाट तपाईँको हेर्न सक्नुहुन्छ। हामीले फर्माइकल लगाएको छैनौँ कहीँ कतै तपाईँको चाहिँ हामीले दरिलो चिज भनेको कुनै पनि आइटममा कहीँ दरिलो चिज भनेको भेट्नुहुन्न। तपाईँको यो फिनिसिङ भनेको त्यति वेल हुन्छ। तपाईँको फर्माइकल लगाएको होइन, तपाईँको चाहिँ हामीले यो नेचुरल कलर पेन्टिङबाटै यो निकालेको हो होइन। हेर्दाखेरि तपाईँको चाहिँ फर्माइकल लगाएको जस्तो देखिन्छ होइन। जस्तो व्हाइट दराजहरू भयो तपाईँको होइन, त्यो पनि तपाईँको चाहिँ हामीले फर्माइकलै चिप्काएको जस्तो देखिन्छ, तर त्यो होइन, तपाईँको हामीले सबै तपाईँको चाहिँ नेचुरल पेन्टिङ हो, कलर हो तपाईँको। जस्तो अब अहिले हामीले यो चाहिँ तपाईँको हाइड्रोलिक सिस्टमको प्रेसिङ हो। तपाईँको चाहिँ सामानभित्र राखेर होइन राख्न सकिन्छ। र यसलाई तपाईँको क्लोज गर्नु पऱ्यो भने त्यस्तो गाह्रो पनि छैन, तपाईँको थिचिदियो भने फेरि एकदम इजी वे छ। कुनै यसले चाहिँ तपाईँको हामीले नचाहिने बेलामा चाहिँ तपाईँको चाहिँ यसलाई क्लोज गरेर त्यसलाई पनि यस्तो फोल्ड गरेर तपाईँको चाहिँ हामीले लक लगाएर बन्द गरेर पनि राख्न सक्छौँ। यो चाहिँ तपाईँको एक किसिमको स्मार्ट बार घरको लागि चाहिँ युटिलाइज हुने किसिमले हामीले बनाएको छौँ होइन। अनि अरू तपाईँको हामीसँग स्मार्ट स्मार्ट पनि हामीले सुरु गरेका छौँ यहीँ बनाउनको लागि, प्रोडक्सन निकाल्नको लागि। जस्तो तपाईँको एकैछिन, अनि अरू राउन्ड टेबलहरू पनि छ तपाईँको। जस्तो यो डाइनिङको चाहिँ तपाईँको हामीले अरू बढी सबै यहीँ बनाउने हो। तपाईँको चेयरहरू सबै यहीँ बनाएको हो। यो डाइनिङको तपाईँको माथिल्लो प्लेट मात्रै, यो चाहिँ रबर वुड भन्छौँ तपाईँको, हामी ताइवानबाट इम्पोर्ट गर्छौँ होइन। र यो रेडिमेडै आउँछ नि तपाईँको। र यसलाई तपाईँको ल्याएर कलर फिनिसिङ यो डिजाइन सबै बनाउनु चाहिँ हामीले यहाँ बनाउने हो। तर तपाईँको चाहिँ यो माथिको प्लेट चाहिँ हामीले ताइवानबाट लिएर आउँछ। यो चाहिँ रबर वुड हो होइन। तपाईँको बाँकी हामीले सबै यहीँ लोकल काठहरू तपाईँको चाहिँ चाँपकै काठहरू हामी प्रयोग गर्छौँ होइन। यो सबै बडीहरू सबै चाँपको काठको हो। यो चाहिँ तर हाम्रो फ्याक्ट्रीमा बनाएको होइन, कुन साथीहरूको फ्याक्ट्रीमा बनाएको गार्डन सेड हो होइन। र यो चाहिँ तपाईँको यो पनि घाम पानीबाट केही नहुने रेस्टुरेन्ट बार, तपाईँको चाहिँ रुफटप गार्डन, यसमा चाहिँ तपाईँको चाहिँ एकदमै सुइटेबल हुन्छ भन्ने कुरा छ। र यो तपाईँको प्राइस पनि त्यस्तो किसिमको हाई छैन होइन। र रेस्टुरेन्टले तपाईँको चाहिँ खपत गर्न सक्ने क्वालिटी, जो हामी नर्मल क्लाइन्ट्सले पनि खपत गर्न सक्ने तपाईँको चाहिँ यो चाहिँ क्वालिटीमा त्यो छ। सेटको तपाईँको यसको जम्मा कति 35,000 छ कि। चाहिँ साथीभाइहरूले यो क्वालिटीको चाहियो, यो मोडलको चाहियो भनेर तपाईँको चाहिँ फोटोहरू दिनुभयो यता दिनुभयो भने हामी त्यही अनुसारको पनि बनाइदिन्छौँ। र अर्को कुरो तपाईँको हामीले हाम्रो यहीँ बनाएको प्रडक्ट पनि यसरी हामी तपाईँको चाहिँ लोगो स्ट्याम्प हानिदिन्छौँ। तपाईँको यसरी हाम्रो जुन छ यसरी हामीले प्रडक्टमा हामीले लोगो स्ट्याम्प हानिदिन्छौँ तपाईँको होइन। हामीले यहाँ बनाएको प्रडक्टमा पनि लोगो चाहिँ हामीले अनिवार्य हालिदिइराखेको हुन्छ, स्ट्याम्प अनिवार्य हालिदिइराखेको हुन्छ। जस्तो सनराइज फर्निचर छ हाम्रो यो होइन।
दर्शकबिन, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी विभिन्न मल तथा सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधिको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई सृष्टि फर्निचर्समा भएका विभिन्न फर्निचर्सहरूको बारेमा जानकारी गरायौँ। अर्को हप्ता अर्को नयाँ कार्यक्रमसहित उपस्थिति हुनेछौँ। क्यामेरामा प्रमन डङ्गलको साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।